कसैको जिन्दगीमा अर्थ राख्ला या नराख्ला त्यो मेरो बसको कुरा भएन, तर म जे बोल्दैछु, जुन कुरा बोल्दैछु, हृदयदेखि बोल्दैछु। मैले तिमीलाई किन माया गरेँ होला भनेर आफैलाई आज यति ठुलो प्रश्न ठडाइरहँदा मलाई रुन मन लाग्छ। मलाई दुरु दुरु हृदयदेखि आँसु झार्न मन लाग्छ। खै किन यस्तो भयो मेरो जीवनमा? चलिरहेका ती यात्राहरू कहाँ पुगिसकेका थिए? अन्तिम गन्तव्यमा, अन्तिम बिन्दुमा आएर रोकिदिए ती साहसहरू, ती यादहरू, ती हरेक कुराहरू रोकिदिए आज। कारण के हो थाहा छैन, तर बिना कारण पनि यो यात्रा टुङ्गिँदो रहेछ, सम्बन्ध समाप्त हुँदो रहेछ। आफैलाई एउटा प्रश्न सोध्न मन लाग्छ, मैले के सम्बन्ध तिमीसँग जोडेको टुटाउनकै निम्ति हो त? के साँच्चै यो पीडा पाउनकै निम्ति मैले माया गरेको थिएँ त? तिमी मलाई भनिदेऊ, उत्तर देऊ। हुन त त्यो उत्तर तिम्रो सामु छैन होला, तर सजिलो उत्तर नदिने तिम्रो वाणीले मलाई आज रुवाइदिएको छ। सम्झिन्छु म हिजोका दिनहरू, हरेक कुराहरू मैले तिम्रै निम्ति त्यागेको थिएँ, तिमीलाई पाउनका निम्ति। तर तिमीलाई आज यही मान्छे जो जिन्दगीभरि प्यारो लाग्छ भनेर भनिरहन्थ्यौ, त्यही मान्छे आज अप्रिय लाग्न थाल्यो। किन यस्तो बहाना गर्यौ तिमीले? साँच्चै तिम्रो जिन्दगी बहानाले चलेको रहेछ। तर मैले जुन सम्बन्ध चढाएको थिएँ नि, त्यो मैले चाहनाले चलाएको थिएँ। यो यात्रामा यस्तो हुन्छ भन्ने मलाई कहिल्यै लागेन, कहिल्यै याद भएन तीभित्र कोरा अनुहारभित्र पनि काला मनहरू थिए भनेर। तिमीलाई धेरै दोष त किन दिनु छ र? अब तिमीलाई दोषी ठहराएर निर्दोष म हुनु छैन। दोषी मेरा यात्रा पनि हुन सक्छन्, मेरा ती विचारहरू पनि हुन सक्छन्, मैले बोलेका ती शब्दहरू पनि हुन सक्छन्। तर दुनियाँ साँची छ, दुनियाँलाई साँची राखेर भन्छु म, मैले तिमीलाई सत्य सत्य हृदयदेखिको माया दिएको थिएँ। तर मलाई जिन्दगीभर त्यो कल्पना पनि थिएन यहीँबाट अन्त्य गर्ने। तर माया भन्ने चिज साँचो होस् या झुटो, चाहनाले चल्छ भन्ने कुरा लागिरहेछ आज। कसरी भनौँ म तिमीलाई साँचो प्रेम त्यो फेसबुकबाट अन्त्य हुन्छ भनेर। कति हाँसी मजाक हुन्थ्यो, कति मनका कुराहरू सेयर हुन्थे, अनि कति केयर गर्थ्यौ। अनि तिम्रै हाँसोमा पनि मेरो हाँसो पनि मिसिन्थ्यो, अनि जिन्दगीका दुःखहरू सबै समाप्त हुन्थे। एकले अर्कालाई म्यासेज पठायो, कति आनन्द थियो। र आज यही दिन म यसरी सम्झिरहँदा धेरै धेरै रुन मन लागिरहेछ। म किन किन आफैलाई घृणा गर्ने अवस्थामा पुगेको छु मलाई थाहा छैन। तिमीले कहिले पनि भनेनौ त्यस्ता लुकिएका सानातिना कुराहरू। त्यही साना कुराहरूले मेरो जिन्दगीमा यति धक्का लाग्यो अनि मेरो मायामा उतार चढाव भयो। तिमीले बहाना गर्यौ, तिमीले झुक्क्यायो अनि ठट्टा गर्यौ मेरो माया प्रेम। जीवनमा यदि मनमा यति साह्रै कोप बस्छ भन्ने कसलाई के थाहा? मैले त मेरो जिन्दगीमा यति ढोका बन्द गरिदिएको थिएँ, सायद तिमीभन्दा अरू कोही पनि बस्दैन थियो होला। तर तिम्रो जिन्दगीमा ढोकामा यति खोक्लो रहेछ जहाँ अनेकन मान्छेहरू फसे। तिम्रा मेसेजहरूमा अनेकन मान्छेको प्रस्ताव आयो, प्रेम प्रस्ताव, जहाँ तिमीले स्वीकार्न अस्वीकार गर्न आफूलाई बन्धनमा राखेर मलाई पन्चाइदिएकी हौ। तिम्रै रोकाइले, तिम्रै हिँडाइले मलाई त्यहीँको त्यहीँ विश्राम मिलाइदियो, त्यो गन्तव्यमा रोकिदियो जहाँको त्यहीँ आज म त्यही ठाउँमा रहेँ। करिब 6-7 शब्दहरूबाट I love युको अर्थ I hate युबाट अन्त्य भयो, जिन्दगी यहीँबाट समाप्त भयो। अब अन्तिममा कामना गर्छु म तिम्रो जिन्दगीको, म रोएर होइन खुसीले गर्छु म जिन्दगीको। म यही कामना गर्छु तिम्रो खुसीको, तिम्रो अर्थपूर्ण जिन्दगीको अनि माया प्रेमको सुन्दर यात्राको।